धन्यवाद उद्घोषकजीलाई। समादरणीय यस आजको यो दर्शन मिडिया जुन उद्घाटन समारोहमा उपस्थित कार्यक्रमको आयोजक अध्यक्ष महोदय र सम्पूर्ण प्रमुख अतिथि सबै गइसक्नु भएछ, तर लास्ट लास्टमा हामी नै पर्यो। हामी त एउटा ओझेल परेको डाँडामा बसेको घाम जस्तै हो, तैपनि यहाँहरूले सम्झिनु भयो, यहाँहरूको माया र सम्पूर्ण अतिथिहरू र कलाकार बन्धुहरू, ममतामय आमाहरू र सम्पूर्ण चितवनवासी आमाहरूमा सम्पूर्णमा नमस्कार तथा अभिवादन। कति सुन्यो होला यहाँहरूले, अलि अलि म अलिकति ओझेल परिसकेँ, तैपनि यहाँहरूको आशीर्वादले गर्दा अहिलेसम्म बाँचिरहेको छु र यस संस्थाको चाहिँ उत्तरोत्तर प्रगति होस् भन्ने शुभकामना मात्रै दिउँ भनेर आज यो ठाउँमा आउने शुभ अवसर मिल्यो। यसमा एउटा दुईवटा मात्रै मैले गाउने छु। अरू समय हाम्रा जुन नेपालमा लोकगीतको जुन जगेर्ना गर्नुभयो, जसले नेपालमा लोकगीतको लोक संस्कृतिको एउटा उत्थान गर्नुभएको, त्यसको जन्मदाता हुनुहुन्छ आदरणीय दाजु प्रजापति। उहाँले गर्नुभएको पहिलो कार्यक्रममा पनि म आफैमा शारीरिक थिएँ र उहाँको सामुन्ने मैले चाहिँ के तर धेरै समय उहाँलाई नै दिनेछु भन्दै म थोरै छोटो भजनहरू गाउनेछु र उहाँलाई नै दिनेछु धेरै समय। धन्यवाद। हरे हरे श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हर परमात्मा प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जुनसुकै भजनको होस्, गीतको होस्, त्यसको पनि लक्ष्य र उद्देश्य हुन्छ। दाजुको छेउमा मैले थोरै बोल्न खोजेँ र यो श्रीमद् भागवतको दशम स्कन्धको पञ्चाध्यायमा जुन उत्तरार्धमा जुन भएको भगवान् श्रीकृष्णले गर्नुभएको लीलामा प्रत्येकमा महत्त्व र प्रत्येक भजनमा त्यसले बुझाउन खोजेको त्यसको उद्देश्य र लक्ष्य के हो, त्यसमा एउटा भजन छ, यहाँले बुझ्नुहोला। त्यस उद्देश्यले बनाएको छ। माया भन्ने कहाँबाट उत्पत्ति भयो? सबैले माया भन्छ नि, मायाको गीत गाउँछौँ, जहाँ गए पनि मायाको गीत गाउँछौँ, तर माया भन्ने कुरो त्यहाँ के हो? त्यस कारणले गर्दाखेरिमा मायाको कसी लगाउनु भएको छ भगवान्ले। त्यस कारणले त्यो गीतलाई हामीले स्मरण गरौँ छोटो। जय राम। वृन्दावनमा एउटा ठुलो भोजको आयोजना गरेछ भगवान्ले। अहिले पनि जान्छ नि, एउटा कार्यक्रमको आयोजना गर्नुपर्छ। अहिले पनि वृन्दावनतिर अलि हामीले पिकनिक खाने जाने भन्छ नि कहाँ, त्यस्तै जस्तो भगवान्ले पनि गरेछ। भगवान्को पालाबाट आएको छ। त्यस कार्यक्रमको लागि भगवान्ले त्यो आयोजना गर्ने, तर त्यहाँ कुनै पनि पुरुष जानु नपाइने ल हेर, यस्तो चाहिँ लीला रच्नुभयो। के को लागि? माया। मायाको चाहिँ के हो भन्ने कुरा पहिचान गर्नको लागि भगवान्ले त्यो सृष्टि गर्नु। सबै नाच्नु होला गोपीले। ल हरे मधुर मधुर मुरलीको स्वर सुन्दा मनमा, मधुर मधुर मुरलीको स्वर सुन्दा मनमा, घर छोडी गोपिनी वृन्दावनमा, घर छोडी गोपिनी वृन्दावनमा, मधुर मधुर मुरलीको स्वर सुन्दा मनमा, मधुर मधुर।
फेरि भगवान बिलाउनु भयो, कहाँ जानुभयो कहाँ जानुभयो वृन्दावनमा, सबै हामी त मर्छौँ, हजुरको माया यति लाग्थ्यो, कहाँ गएर लाउनु पर्यो, अब मर्नु पर्यो, कोही मर्नु सक्छ? अब त्यसैमा यता मर्नै लाग्यो, तर एउटा गोपिनी लिएर भाग्नुभयो, त्यो मायाको कसी लगाउनुलाई मात्र सुरु हुन्छ। कहाँबाट सुरु होला माया? कसैले भन्न सक्नुहुन्छ? माया कहाँबाट सुरु हुन्छ होला? मायाको उत्पत्ति कहाँबाट सुरु भयो? कहाँबाट भयो? माया दुई ठाउँबाट उत्पत्ति हुन्छ, देखेर माया, सुनेर माया। यी कानबाट भगवान श्री कृष्णले त्यस्तो आयोजना गरेको छ भन्ने सुनेको मात्रै थिएँ, आज आँखाले पनि देखेँ, आज त छोड्दै छोड्दैन भन्नु लाग्नुभयो। यसरी रमझम गरेर यसरी चाहिँ रास पञ्चा हत्याको यसरी चाहिँ नृत्य भइरहेको थियो। ल जाऊ त तिमीहरू चाहिँ अब घरमा कोही छैन होला, तिमीहरू चाहिँ छोरी मान्छे मात्रै राति किन आएको? होइन हामी त जाँदैन, बरु मर्न चाहन्छौँ भन्नुभयो। ए ल त तिमीहरूले साँच्चै त मर्छौ त, ल जाऊ, को जाऊ, को मर्छ, कसरी मर्छ? होइन हामी त बरु मर्न तयार छौँ, हामी त जाँदै जान्नौँ। छोरा उतैतिर सुताएर आएको, श्रीमान पनि उतै छोडियो, थाहै छैन, हामी त लुकेर आएको, सल्लाह गरेर गाउँमै मिलेर सल्लाह भएर आएको हो, हामी त छोड्दै छोड्दैनौँ। ए कतिको माया त गर्दो रहेछ भनेर यसरी नाचगान गरिरहेको बेलामा भगवान् श्री कृष्णले मायाको कसी लगाउन एकजना गोपिनी टिपेर जङ्गलतिर भाग्नुभयो। भागेपछि त्यो गोपिनी के गर्नुभएको त भन्दा, ल त मलाई यिनीहरू भेटाउँछ, ल लौ न मलाई बोक्नु छिटो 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 बोक्नु भन्नु लगाइदियो, फुर्किएर भगवान्लाई बोक्नु भन्नु लगाइदियो ल्याएर। त्यस कारणले फुर्किन हुँदैन, अब जान्छु भनेर फेरि ल बुइ गयो। भगवान् त्यहीँबाट अन्तर ध्यान हुनुभयो। अनि पछि जाँदा जाँदा अब गोपिनीहरू विह्वल भएर ए चारैतिर खोज्दै हिँड्ने भयो, रुँदै रुँदै, अरे देखेथ्यौ कि गोपिनी मेरो बाला कृष्णलाई यो जुनेली रातैमा तिम्रो घर गाउँमा, देखेथ्यौ कि गोपिनी मेरो बाला कृष्णलाई यो जुनेली रातैमा तिम्रो घर गाउँमा। सुनेथ्यौ कि गोपिनी मुरलीको धुन यो जुनैले रातैमा तिम्रो कानैमा, सुनेथ्यौ कि गोपिनी मुरलीको धुन यो जुनेली रातैमा तिम्रो कानैमा। हेर्यौ कि गोपिनी मुरलीको धुन यो जुनेली रातैमा तिम्रो कानैमा, सुनेथ्यौ कि गोपिनी मेरो बाला कृष्णलाई जुनेली रातैमा तिम्रो कानैमा। हस् त, धन्यवाद। अनि धेरै समय आदरणीय दाईलाई म अर्पण गर्दछु र अब सम्भव भयो भने, सकियो भने केही पछि गरौँला, यहाँलाई सामान्य म उपस्थित हुनेछु। अहिले धन्यवाद।
साँच्चीकै मलाई आज याद।